सो हेलो एन्ड नमस्ते सबैजनालाई, यहाँहरू हेर्दै हुनुहुन्छ टर्क नेपाल। अनि हजुरहरूले अब मेरो इन्जिनको हालत हेरिराख्नु भएको छ कस्तो छ। एउटा पिस्टन चाहिँ पुरै ध्वस्तै भएको थियो, अर्को पिस्टन लिएर आएका छौँ दाइले र त्यो भाइले ल्याइदिएको। गौतम आएको छ इन्जिन बनाउनलाई। ए नट बोल्ट त हराउन्न नि बे, यसरी फालेको छ त त्यही।
त्यही हराउनु। तपाईँको काम यही हो, चक्कु लिएर यो सब कोतारिदिने कालो।
चक्कु कहाँ चक्कु हिजो दिएको?
त्यहाँ छ, कोतार्नु अनि त्यसपछि यसलाई।
ल ल अब हेड चलाउने के यहाँ माथि पहिला सबैभन्दा गह्रौँको कुरा चलाउनु परेन।
त्यो झोला झमडीभित्र हालिदिनु न त्यो, न त्यता तल ल्याउनु ठाउँ छैन।
रिन्ची दिन्छौ नि आफ्नो।
त्यो बक्स दिनु।
यो के हो? ज्यामिति बक्स। ध्वस्तै बस्या।
झोला हटाउनु यहीँ त राख्ने हेड, यो हटाउन सक्दैन। फेभिक्विक दिनु त टालिदिइहाल मलाई भर्खरै।
कहाँ राख्यौ हिजो तिमीले?
उति अगाडि छ कपडा फिल्टर सब, जे जे छ सबै निकाल्नु न बाहिर।
कपडा फिल्टर सब
अब
ल।
ओहो, फिल्टर केले खोल्ने हामीले यार?
अब नाटक नगर है मा। त्यो
त्यो त म के भएन, खुल्यो हेर्ने हो, खुल्यो भने ठिक छ, खुलेन भने त्यो फिल्टर जानी गइहाल्छ।
खुलेन भने त्यही हालिदिने। यहाँ छ हाम्रो हेड।
धुलो साह्रो लाउनुहोस्, धुलो।
यो 5 नम्बर पिस्टन यस्तो हो थियो क्या हालत। अब यो हाल्ने यसको सट्टामा
केमा यो त्यो लकडी कोचारिदिने हो।
के लकडी कोचाइदिने? यहाँ आउनु, यहीँ नजिकै आउनु, धुलो थियौँ भित्रबाट नहाल यार धुलो।
ए त्यो पाल थुनि नै पर्छ नि साला।
अरे पुवाल थुन्नलाई के आउनु?
नाइ यो
आउन त आउँछ तर भैरव भैँसी आउँछ, यहाँ आउँदैन।
किन्नुपर्छ यो वाला चाहिँ यार स्विच।
छिटो निकाल्न मिल्छ नि।
यहाँ छ हाम्रो धन्नो। ए दिप्सन, मजा आयो सुत्न हिजो?
मजा आयो।
हो,
हल्का हावाले हान्यो थोरै,
लात खायो कि नै राति कसैको? लात खायो कि नै राति कसैको?
लात त खाएन।
है
त्यो माथि त्यो थोरै उस गर्ने भए राम्रो हुन्थ्यो कि दाइ। के? त्यहाँ यत्रो यत्रो रहेछ कि हावा आउने ठाउँ, झ्याल खुल्लिने रहेछ कि।
त्यो माथि ताने भइहाल्छ त त्यो
कहाँ आउनु अनि यहीँ।
मजा आयो।
मजा आयो, मलाई थाहै पाएन राति।
त्यहाँ मैले थाहा पाएँ नि त नि, धकाले चाहिँ अब म धका नसर्न म सर्दैन गरेँ।
म त एक भुस एक मात्रै झमक्नु नि दाइ। त्यसपछि सुनिललाई हरिप घुर्ने रहेछ, त्यही भएर घुरेर उठ्यो।
म घुरेको थिएँ,
हरिप।
उहाँ त्यही हो कि बटारे हो नि, हिजोमा पनि घुरेको हो त्यो दाइ भन्थ्यो।
म घुरिरहेको थिएँ कसम।
यस यस यस, अल्लाह कसम, अल्लाह कसम।
कसम उडान छल्ले कि
म अप्ठ्यारो भएर हो कि मलाई लास्टै अप्ठ्यारो भएको थियो मलाई। यस्तो त मेरो स्पाइनल कर्डै एस बनेको थियो।
दिप्सङ पो सिधा सुत्यो यार।
ल अब चाहिँ हाम्रो यो नट बोल्टहरू अनि के के छ अरू थर्मस पनि भिजाइदिएको। मर्तेलले अब धोइधाइ कार्यक्रम सुरु हुन लागेको छ। हेडमाथि चढाइसक्यौँ हामीले। एराउन्ड 40देखि 45 किलोको बिचमा छ क्या त्यो।
त्यो
के चाहियो?
यो सामान सबै उतै सारम
अनि राख्ने हो नि।
अनि यसले कपडाले पुछ्दिने टक्कै सबै सामान धोएर
ल ल साथीहरू, अहिले हामीले यो ल्याएको पिस्टन चाहिँ यसरी सजाइएको छ।
सजाइएछ।
अब यहाँ अगाडि के के काम छ, के काम छ अब गौतम?
अब यसलाई तल ट्याक्क पुछपाछ पारेर पिस्टन हाल्ने।
तलबाट छिराउने होइन यसलाई, पिस्टनलाई माथिबाट ठोक्ने।
होइन, माथिबाट ठोक्ने।
यो चाहिँ एकदम डेडिकेटेड सामान हो होइन, यसलाई ल्याएर यहाँ राखिदिएँ मैले, खस्यो भने फेरि एल लगाइहाल्छ। एलकै ए this was our old piston. हेडको पनि देखाइनु हुन्थ्यो, हेड गइसक्यो। यो चाहिँ लत्ता हो मेरो गाडीको, लगाउनु भनेको त्यस्तै भइरहेको छ। यहाँ माथि अहिले आएको हेड छ है, यो चाहिँ प्रपरली फिट भइसकेछ, साफ पनि भइसक्यो। अब यहाँबाट हेर्नु कस्तो देखिन्छ इन्जिन हो, यो वाला हो क्या हाम्रो, यो वाला पिस्टन फुटेको यो बोर्डको सबै खोलखाल कम्पनी भइसकेछ। पिस्टनको फाइनल धुलाई
म पनि इन्जन मिस्त्री बनिहालेँ अब। अब एकछिन पिकअप छोपेछ होइन, काम गऱ्यो, अब बुढोले आइहाल्छ, ए खाना खाना हामी बाहिर जाने हो भन्छ।
बाहिर जाने हो।
हिजो भन्थ्यो त्यो आन्टीले।
धन्नले पाल्नु भएछ हामीलाई, मिठो नमिठो होइन।
होइन, हिजो त ठिक थियो, भोक लागेर हो कि के हो, भोक त
हिजो खतरा मिठो थियो यार खाना, आज तरकारी नबनाउनु साग बनाउनु भनेको मैले त।
भयो। तरकारी।
भयो पिस्टन
या मेरो फोटो खिचिदिनु न यार, म प्रोफाइलको पिक्चरमा लगाउँछु यार।
ओके छ त। साथीहरू, अब गौतम भाइले पिस्टन लिएर माथि चढिसकेका छन्। अब म तल बसेर के गर्ने त?
एकैछिन काम छ कि, त्यसपछि आउनु तपाईँको
ओके छ त।
अहिले तपाईँले पिस्टन ठोक्ने हो कि माथिबाट?
तलबाट केले ठोक्ने?
भन्छु नि त, यसले ठोक्ने काठ ओठ भेटेला नि।
उ त्यहाँ तल गुड्का छ त्यसले हुन्छ? के हो यो भन्देऊ त?
पिस्टन गिलिप
यसै यो पनि लाग्छ भित्र?
लाग्दैन कि, च्याप पिस्टनको रिङ च्यापेर ठोक्ने हो कि यसैले।
कस्तो मोबिलमा डुबाएर राख्नुपर्छ यसलाई।
खेलायो भने त कहाँ ख्यासिन्छ यो।
यसरी मोबिल लाउनु पर्दो रहेछ है। फेरि यो पिस्टन सिरेपछि त फेरि साफ गर्नुपर्छ होला है हेड त। हेड त फेरि साफ गर्नुपर्छ होला है।
पर्दैन, एकछिन धुवा फाल्छ सिधै। अब यो
यो भएर यो मोबिल।
जबसम्म मोबिल जल्दैन
मोबिल जल्न त कति बेर लाग्ला अरे यो?
लाग्छ 2 घन्टै।
फोन आयो मेरो फोन, रबिनको फोन आइरह। अँ हेलो,
के हुँदैछ?
अब पिस्टन छिर्दैछ,
ए
पिस्टन छिर्दैछ अब।
गिर्दैछ?
अँ
कस्तो गिर्दैछ?
छिर्दैछ, छ छ छिर्दै, गिर्दैन।
ए छिर्दैछ?
अँ
लम्मै कि डम्मै?
गम।
लम्मै लम्मै कहाँ छिर्छ होला यो त, लम्मै छिर्ने हो।
ल ल, भने चासम्म हिँड्छ आज, चासम्म त हिँड्ने रहेछ।
हिँडिन्छ हिँडिन्छ हो, आज त हिँडिन्छ।
खाली भयो।
अँ खाली भइसक्यो।
ए
यहाँको मासु भात मिठो भएन, आज हिँडिन्छ
ल ल, छिटो फिट गर, छिटो छिटो।
ल
सिङ्गले हो, दुई टिप लाउनु पर्ने, बेकार हो यार।
हो। तपाईँहरू बोकिरहेछ नि त।
ल ल।
ल ल ल, चाट्छन्, चाट्नलाई फोन गरे हेर्नु।
यता लक हालेछ होइन, यता नि हालेछ, यता नि हालेछ।
बाउ तिमीलाई थाहा, मलाई थाहा छैन केही पनि।
होइन, तपाईँलाई पनि, तपाईँले अँ भन्यो भने तपाईँ पनि फस्छ नि त।
मैले हाँ भनेकै छैन।
जाएंगे मगर लेकर जाएंगे तुमको भी।
अब त त्यो मेरो के अरे त्यो डिजल फिल्टर हो कि के फिल्टर अरे त्यो मोबिल मोबिल फिल्टर अब बस्छ नि ठ्याप्प दुइटा नटले।
मोबिल फिल्टर। कुन?
ऊ त्यो के ऊ त्यो
ए अँ, त्यो त डिजल फिल्टर हो त्यो त।
डिजल फिल्टर थाहै छैन यार, के हो के हो तनाव के भयो?
यसको खाँचा बसेन भने त।
फेरि कसले फोन गर्यो?
हामीलाई कसले नै फोन गर्ला र यार।
अब सुशील दाइ हो। हेलो,
के हुँदैछ?
ओ पिस्टन छिर्दैछ,
ए, पिछे त सही सलामत थियो।
सही सलामत थियो।
एकदम एकदम
हो।
सेफमा थियो।
सेफ एन्ड साउन्ड अब छिर्दैछ,
कहाँ हो सुशील दाई?
त्यहीँ झर्दैछ होला।
कनाडा हो।
घाम लाग्छ?
हाँ?
घाम लाग्छ कि नै?
भर्खरै भर्खरै लाग्न सुरु गरेर।
भनेपछि आज भयो।
ए हामी त बिहानदेखि घाम हेरिरहेको हामीले त।
यहाँ त 8 बजेदेखि लाग्छ।
अरे पहाडतिर त घाम लगाइहाल्छ नि पहिले। टेन्सनको कुरै भएन।
ल ल, भोलि बिहान म पनि आज बन्यो भने भोलि बिहान झार्न पुग्छु म पनि।
के अरे?
आज बन्यो भने भोलि बिहान म पनि झार्न पुग्छु भनेको।
ए ल ल, अब त्यहाँ फिट गरेपछि त अब फेरि खोलिराख्नु परेन।
अब अर्कोचोटि इन्जिन बनाउनु पऱ्यो नि, इन्जिनै चेन्ज गर्नुपर्छ अब,
किन?
अरे बेरिङ लाल हो गई है।
फुल इन्जिन बनाउनु पर्छ अर्कोचोटि चाहिँ।
बेरिङ के भयो?
बेरिङहरू रातो भइसकेछ कि यसको।
बेरिङ खाएको छ?
खा छैन, रातो भछ रे, रातो हो।
त्यही खाएको रातो भएछ, एउटै हो।
बेरिङ भएको भए यही बेला बेरिङ हालिदिने नि यार।
अरे त्यो चाहिँ एउटा मात्रैको थोरै नै रातो भयो होला यार, सबैको रातो भयो होला नि त।
त्यसो भए चाहिँ इन्जिनै हालिदिनु पर्छ।
हो, अहिले त परेन,
ए तत्काल त तत्कालै जाँदैन यो।
त्यही तत्कालै जाने होइन।
तत्कालै जान्छ, गएपछि देखा जाला।
जो होगा वो देखा जाएगा, लेकिन अब जो हो रहा है वो देखा नहीं जा रहा है बाबु।
ल ल ल
होइन, अब त फेरि इन्जिनै हालिदिने क्या टक्क।
हस् हस्, धन्यवाद।
ए ल ल ल, हुन्छ ल।
ल ल ल ल ल
त्यो भन्छ कि टिकटकमा के सोचा था जो होगा वो देखा जाएगा।
बसेन।
बस।
यसलाई तल गएर फेरि इन्जिन घुमाउने हो। गयो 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 गयो, गइल गइल। अब इन्जिनलाई ए यसलाई पिस्टनलाई टक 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 हान्ने हो अब। केले हान्छ त बाउ?
लाइटले काम गरेछ हो, बत्तीले काम गरेछ।
गर्नु पऱ्यो नि यार। भन्छ मलाई यो प्रब्लम गराएको सेतो धुवाले, सेतो धुवा 2-3 घन्टा जाँदैन।
सुरुमा त फाल्छ यो माथि नि, एकचोटि इन्जिन पुरा हिट हुन्छ नि, त्यसपछि सब।
अब खाना यो 20-25 मिनट छोडिदिने स्टार्ट गरेर।
केले ठोनी यस्तो छैन कि काठ साट यत्रो पातलो।
पातलो
रुको, अभी आ रहे हैं हम।
यस्तै छ साथीहरू, अब बनाउने क्रममा यस्तै भइहाल्छ।
हेरिरहेको छु मैले पनि, काटसाट केही छ कि। गाइस, हाम्रो पिस्टन चाहिँ भित्र छिरिसकेको छ है। ठ्याक्कै यही बेला फेरि मैले भिडियो नबनाएको क्या, कस्तो मूर्ख मूर्ख।
यति सामान हुने रहेछ त बा।
कति सामान छ अन्य चाहिँ यहाँ हेर्नु, पुरै खोलेर राखेको छ। ए यो टाउको यो यहाँ खोलेर राखेको छ।
खाएर गरियो कि बाउ?
अब यो भ्याइयो अन्टी, अब अलिकति अब आइहाल्छ एकछिनमा।
एकैछिन
फ्यात्लकै हुन्छन् क्या माछा।
ल के त्यो एकछिन त्यत्तिकै छोडेर जानै मिल्दैन त्यसलाई। तपाईँको काम के हो? कहाँ गयो ह्यान्डल?
दाबेर राख्ने।
नै जब म भन्छु नि यसलाई दाब्नु ठेल्नु त्यतिखेर यस्तै दाब्नु होला।
ल तिमी तल गएर त्यो फसाउँछौ क्र्याङ्कमा। पाल्ने होइन क्या दारी त,
कतिलाई नआएर उहाँ टेन्सन छ।
उमेर हुन्जेलसम्म पाल्ने होइन, उमेर भएपछि त आइहाल्छ नि।
ए भनेपछि तपाईँको उमेर भएको छैन है अझै?
अब त्यो त कहिलेकाहीँ मलाई दारी चिलाएर काटिदिन्छु, न पाल्छु त मैले कहिलेकाहीँ दारी।
धन्केको सही यहाँ पुर्दा कति छन् त्यस्तो फोहोर काम
ए पैसा कति छ यसमा?
पैसा त के अब हेर्नेलाई त छ, हामीलाई
के गरेर हानिले त्यहाँ?
पैसा त धेरै छैन, साहुहरूले कमाउँछ 2-2.5 लाख।
तिमीहरूले 2-2.5 लाख, हामीले 2-2.5 लाख कमाइ हाम्रै खर्च हुन्छ त। तिमीहरूको साउको तिमीहरूको नेट बच्ने हो नि फेरि। सिपको पैसा हो क्या, सिपको पैसा।
यो मोबाइल पनि के जस्तो छ यार।
ल यो पिस्टन चाहिँ अलिक भित्र धकलिसकेको छु।
2-2.5 लाख कमाउँछ धेरै त होइन।
कति छ नि चेला फेरि?
4जना छ क्या है? 3जना।
हामी ग्यारेजमा 3 2 एउटा त उसको भाइ नै हो,
जे पनि चेला हो नि।
के 3 जना छौँ
म पनि त सुशील दाईको सहचालक मित्र हो नि।
कति हुन्छ त महिनाको?
हामी। मिस्त्रीले त धेरै हुँदैन, त्यही बढी भए 20,000 हुन्छ होला। साहुहरूले कमाउँछ के ग्यारेज खोलेको बसेको साहुहरूले केही नभए महिनाको 2 लाख त कमाउँछ होला यार।
20,000 कमाउने त बरु अरू काम गरे नि हुन्छ है, यस्तो काम भन्दा त।
आफै ग्यारेज खोल्यो भने राम्रो हुन्छ नि फेरि।
पछि आफै ग्यारेज खोलेपछि त कमाउँछ नि त फेरि महिनाको 2 लाख।
हेर्दा मात्रै काम कालो हो, नत्र पैसा त सेतै आउँछ।
यो कालो जति सब पैसा हो पैसा। ए कपडा धोएर यो निचारेर कालो ड्रममा हालिदिनुपर्छ, बिकिहाल्छ। कमाउ पैसा छ कि आन्टी? मात्रै अलि थोरो कालो मात्रै हो।
गाडीलाई मेन्टेनेन्स नभए हुँदैन।
यस्तो गरेर
झऱ्यौ तल
कपडा निकालिदिनु पिस्टन माथिको
नचारेर चेक गर्ने होला नि एकचोटि
गरम ल।
खाना खाएर आएर।
त्यो टक रिन्ची लिएर तल आउनु।
टर्क रिन्ची,
बनाउनु त नै अब यसो अलिअलि भएको त
टर्क रिन्ची
110। थाहा छ, त्यही पनि सोध्नु पऱ्यो एकचोटि।
जम्मैले खर्च गर्नु त पऱ्यो नि, अघि जाँदा बित्तिकै त काँडो हुन्छ, पछि पछि हुन्छ।
150 100।
ल्याउ पैसा त ल्याउ यहाँ त्यो तारालाई दुईवटा लैथेँ कि नि, खुर्पा लान्छु कि एउटा दिन।
कति हुन्छ र यसको?
110। पुरै त 160सम्म हो।
महँगो पर्छ होला यो रिन्चीलाई त। जाऊँ खाना खाँदै, खाना खाँदै सोध ल। पाहाडको त्यस्तै त हो नि, सफ्ट वाटर, त्यही भएर फिस आउने हो। अब हामी यहाँ खाना खानलाई आएको होइन, स्याट्ट लाएर खाना खाने अब।
माछा भात च्याप्पा खाने होइन।
ल साथीहरू, अब चाहिँ म यता फोन चार्ज लगाएर बसिरहेको थिएँ, फोन स्विच अफ हुन आँटेको थियो कि, अनि यो इन्जिनको हेड खोल्दाखेरि पुरै ब्याट्री चाहिँ कटआउट गरेर राखेको छ नि त। अनि त्यतिखेरसम्म हामीले चाहिँ इन्जिनको हेड बसाल्यौँ, तल चेम्बर लगायौँ होइन, थुप्रै नटहरू हुन्छ चेम्बरमा, टाइट टुइट पाऱ्यौँ। अझै पनि सामान लथर पथर छ जताततै। अब होप आज साँझ हिँडिन्छ भनेको क्या रे, के हुन्छ। घाम चाहिँ लाग्छ है, जे होस् घाम चाहिँ लाग्छ, त्यस्तो जाडो चाहिँ छैन दिउँसोतिर। राति र बिहान चाहिँ ओहो कमाउनै जाडो छ फेरि राति र बिहान चाहिँ। अब भाइले चाहिँ टर्क रिन्च लिएर मजाले कति एमएममा हान्नु, कति एनएममा हान्नुपर्छ?
120 10।
120 10, कता 120 कता 110?
म त 120मा हानिरहेछ। हुन्छ नि, 110 120मा हानिहाल्छ। बोल्टुको स्थिति हेरेर।
हेड चाहिँ चढाइसकेको छौँ। अब काम चाहिँ थुप्रै बाँकी छ, टर्बो जोड्नु पर्यो, म्यानिफ्युल जोड्नु पर्यो, पङ्खा जोड्नु पर्यो, रेडिएटरमा पानी छैन पानी हाल्नु पर्यो। ठ्याक्क त्यति नै दिन्छ यसले दम।
हामीले जति जे गरे नि त्यति चुडी टाइट भएपछि त्यहीँ प्याट प्याट गर्दै बस्छ यो।
ए यस्तो गर्छ, यस्तो गर्नुपर्छ है, सजिलो छैन।
4।
कतिवटा नट हुन्छ अरे? Nut bolt?
Nut bolt, bolt होइन, बोल्ट हो, नट होइन।
के हो? बोल्ट कतिवटा हुन्छ अरे? 26वटा होइन?
1 2 3 4 5 6 7 8 9
नोजल पाइपदेखि लिएर सबै जोड्न बाँकी छ अझै।
10 11 12 13 14
14वटा बिहान बल्ल।
15 16 17 Position change. 18 भएको थियो। 19। 19, बिर्स्यो क्या एउटा। 20, 21।
24 25वटा मात्रै भयो त बे?
अघि म पनि थिएँ, बिर्सेँ एउटा। 22, 23, 24।
फ्या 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 बनाइदियो। भयो सबै। यसमा के के छ बे अरू लाउनलाई? थुप्रै सामान छ भयो जस्तो लाग्छ क्यारे।
छैन।
त्यो अझै त्यो फलाम जस्तो मान्थेँ मैले त्यहाँ अघि नै लत्तामा।
ऊ त त्यो कसकुसे के हुन्न, त्यो सब घोच घोच हालिदिने मात्रै हो त्यो।
ख्याक्ला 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 गर्ने होला।
पुसरड हो क्या त्यो। राजा आइरहेछ पहाडको।
ट्र्याक्टर हो रे ट्र्याक्टर। ओ जिगज्याग।
अब बिर्सन हुन्न है, फाइनल हो यो।
ल।
एक।
अब चाहिँ यो पुस रड र चिडी हालेर अहिले गौतमले नट टाइट गरेर राखन्। अब यताको उता कपडा राखेकोतिर स्लेक लगाएर के को हो कि त्यो भाग फेरि?
हावा आउने हो कि त्यो इन्टरकुलर हुँदै।
नटहरू कहाँ छ त्यसको? तलै?
नै छ।
खचर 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 तल माथि गर्छ होइन?
यो पनि त झम्पटै हो। अब यसलाई
के गर्नु पऱ्यो होला अब?
टाइपिट पछि मिलाउने हो।
अब चाहिँ भाइले यो फ्यान चाहिँ एट्याच गरेर आएको छन्। कति बेर लाग्छ अझै गौतमजी?
को 1 घन्टा।
अब अलमोस्ट काम सकिन सकिन पनि आँटिसकेको छ। मोबिल हाल्न छ चोखै बाँकी।
टाइपिट मिलाउन छ च्वाक्कै।
के टाइट लुज गर्ने हो यसलाई?
छ नि, म अहिले यस्तो नि मेसिन।
अब नोजल पाइपहरू फिट गर्नु छ।
एउटा हेर्नु न, बाहिर त गएको छैन।
छैन।
मोबिल जामपटै छ हाल्न मोबिल पनि।
भर्यो त भरे।
यताबाट मात्रै जान्छ मोबिल।
अगाडिबाट।
होइन कि यताको पलट मात्रै जान्छ, त्यता ओभरफ्लो भयो। के गर्नु पर्यो?
के गर्नु पर्यो?
बोतल काटेर बोतलले हाल्नु के।
कहाँबाट छिर्छ त नि यहाँ त्यस्तो? अब मोबिल हाल्ने बेला आइसक्यो है। ल साथीहरू, गाडी स्टार्ट भइसकेको छ। रेस धेरै भयो। Working engine.
चिडिया।
टेन्सनै गराइदियो क्या एकछिन त यार।
पहिला जस्तो आवाज होइन, अहिले अर्कै आवाज आयो। यहाँ हेर्नु, मोबिल आइसक्यो नि।
आयो आयो। रातो मोबिल त कालो भयो बे, यताउता पुरै कालो।
तर मैले यही सोचिरहेको छु, पहिला जस्तो अर्कै आवाज आउँथ्यो, अहिले अर्कै आइरहेको छ।
अहिले ढप्पा हाने चाहिँ अर्कै आउँछ अहिले। अहिले ढप्पा पुरै लाइन्छ नि, अर्कै आउँछ। उ त्यहाँ स्प्रिङ छ क्या यसको। जाम छोडिदिउँ, चिया खान हिँड, छोड्दै त्यतिकै।
होइन, यो त ढाल्नुपर्छ।
ढाका ढाका छिटो ढाका। त्यसो भए मोबिल आइसक्यो सबैमा।
जय हो, जय हो, जय हो।
जय विश्वकर्मा बाबा। बन्द गरिदिउँ।
होइन।
ल हामी चाहिँ अब आफ्नो गाडीको इन्जिन सिन्जिन बाँधेर हिँडिसकेका छौँ होइन। भुवा चिती भन्दा नि अगाडि आइसकेका छौँ आउनलाई। अब त्यही त हो, बनिसकेपछि हिँड्नै आतुरी भयो। अहिले चाहिँ यो हल्का पम्पको चुडी बढाइदिउँ र यो आरपिएम मिलाइदिउँ भनेर चाहिँ यहाँ रोकेको। अनि त्यही त हामीले यहाँ तेल पनि हालेका छौँ होइन, रुद्रावती आयल सप्लायर्समा। अब निस्किन्छौँ हामी। एउटा दुइटा नटबोल्ट यताउता गर्नुपर्नेछ।
एक्सल प्वाक गरेछ। बोट भेटिन्छ कि उडिसक्यो।
त्यही हो मैले भन्न खोजेको।
यही छ, यही छ।
यिनको हात फेरि काट्यो क्या।
खुन त आज आफ्नो खुन देख्न पाएको थिएन, आज देख्न पाएँ राति।
न्यु इयर रेजोल्युसन भयो तिम्रो पनि अब। ल साथीहरू, कस्तो लाग्यो भिडियो? धेरै रोमाञ्चक त छैन होला, तैपनि होप यहाँ लास्टसम्म हेरिदिनु भएको छ भने सबैजनालाई thank you. Video मनपर्छ भने लाइक गर्नुहोला। अब भोलि चौडा पुग्ने तयारी हो क्या अरे। अब फाइन काट्छु, चिट काट्छु भनेको कहीँ पनि केही पनि पुलिसहरू भेटेन मैले।
आफैहरू कुरेर खोज्यौँ है।
पुलिसलाई हामीले कुरेर खोजेको 15-20 मिनट होइन, भेट्दै भेटेन। अनि हिँडेँ त्यहाँबाट। अनि बाटोमा अझै आएर कहीँ रोकेर काटिदिन्छ कि भने कहीँ पनि रोकेन। अब रेडी हो, हेरौँ जाउँ अब के हुन्छ। काट्न त पर्छ कतै न कतै त, तर अहिलेसम्म कहीँ कोही भेटेको छैन।
तल गइहाल्यो यत्तिकै।
ल झारिदिउँ मैले हो।
होइन होइन, यहाँ यता मोबाइल देखाउनु पर्छ कि।
ए ल, भिडियो मनपर्छ भने फेरि पनि भन्न चाहेँ लाइक सेयर सब्सक्राइब सबै गरिदिनु होला। यति भन्दै हामी आजको यो भ्लगबाट बिदा हुन चाहन्छौँ।
यता होइन, उतापट्टि हो।
Thank you, जय नेपाल, नमस्कार, all the way from Gulmi. फेरि गाडी भनेपछि त फेरि ड्रेस त फेरि हाम्रो त खतरै हो नि त फेरि। यस्तै छेर्यो थियो।
फोन छैन।
मेरै हो।
सोल्टिनीले गरे क्या हो?
सोल्टिनाले होइन।
दुइटै नट उता बोर्ड लाग्यो।
एउटा।
ए, एउटा यसमा लगाइदिए भयो।
अँ, त्यो पर्दैन।
त्यसलाई पनि खोजेर लाम्ला भएर भएर। हामी फेरि जान्ने भएर यताको नट उता, उताको नट यता गरेको।
एउटा त सक्सेसफुल भयो।
अनि एउटा त्यस्तो केही पनि छेर्ने सेर्ने गरेको छैन, यसले चाहिँ छेर्यो। कुनै हुन्छ कुनै हुन्न, यस्तै हो।
चेक
बाटोमा परेपछि यस्तै हो के।
त्यो बस्नुभन्दा बरु यो छेडेरै हिँड्ने खालको थियो।
अनि कति आधी लिटर त खस्यो होला नि।
थाहा छैन, त्यो छिटा मात्रै हो यसको। त्यो पम हामीले भन्थे। फेरि मेरोमा फोन आउँछ, को हो यति राति?
बुवा होला नि। ल, सी you है त इन नेक्स्ट भ्लग।